नमस्ते। कार्यक्रम सूचना मेरो हकमा यहाँहरूलाई हार्दिक स्वागत छ। राष्ट्रिय सूचना आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रममा हामी बारम्बार सूचनाको हकका विविध पाटाहरूमा चर्चा गर्ने गर्छौँ अनि जसरी हामीले जनताको सरोकारका सवाल उठाइरहेका छौँ र सम्बन्धित निकायलाई घचघच्याउने पनि प्रयास गरिरहेका छौँ, त्यसमा जसरी यहाँहरूले हामीलाई साथ दिनुभएको छ र प्रतिक्रिया पठाइरहनु भएको छ त्यसप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। वास्तवमा सूचना एउटा यस्तो शक्ति हो जसले मानिसको जीवन मात्रै परिवर्तन गर्दैन कि यसले एउटा व्यक्तिलाई सही निर्णय गर्नको निम्ति मार्ग प्रशस्त गर्दछ अनि यो एउटा यस्तो आधार हो जसले लोकतन्त्रलाई समेत मजबुत बनाउँछ र देशलाई समृद्धितिर अघि बढाउँदछ। यो मजबुत सन्दर्भलाई हामी जहिले पनि बुलन्द रूपमा अगाडि राखि नै रहेका छौँ र यसै सन्दर्भमा अहिले हामी एउटा फरक परिवेशमा पनि छौँ। राज्य पुनर्संरचना सँगसँगै सूचनाको हकको सन्दर्भ स्थानीय तहमा पुग्नुपर्छ भन्ने विषयमा जोरदार आवाज पनि उठिरहेको छ। यस सम्बन्धमा यो विषयलाई एउटा जिम्मा लिएर बसेको एउटा निकाय राष्ट्रिय सूचना आयोगले के कस्ता क्रियाकलाप गरिरहेको छ पक्कै पनि तपाईँ हाम्रो चासोको विषय हुनुपर्दछ। त्यति मात्रै होइन कि सूचनाको हकको सन्दर्भमा जुन कानुन अहिले विद्यमान छ त्यो कानुनमा भएका कतिपय प्रावधानहरूले सूचनालाई एउटा सम्वर्धन, प्रवर्धन अथवा सम्प्रेषण गर्नको निम्ति पनि कता कता बाधा गरेको हो कि भन्ने पनि आवाज उठिरहेको छ भन्दा यसमा आयोगले के कस्तो चासो दिइरहेको छ यो पनि आज हामीले जान्न चाहेको एउटा अर्को विषय हो। यसै सन्दर्भमा हामीसँग कुरा गर्नको निम्ति अत्यन्तै सान्दर्भिक व्यक्तित्व स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय सूचना आयोगका आयुक्त किरण पोखरेलज्यू। सबैभन्दा पहिला त हामी उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। किरणजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो मैले कार्यक्रमको सुरुमै उठान गरेँ कि सूचना आयोगले एउटा महत्त्वपूर्ण जिम्मेवारी बोकेर काम गर्ने प्रयास गरिरहेको भन्ने कुरा हामीले सञ्चार माध्यमहरूमा पनि पढ्छौँ र यो फरक परिवेशलाई तत्कालै आत्मसात गरेर तपाईँहरूले सातवटै प्रदेशहरूमा जानुभयो भन्ने पनि हामीले समाचार पढ्यौँ, होइन?
हजुर
अब केन्द्रमा भएको आयोग सातैवटा प्रदेशमा दौडेको देखियो सबै आयुक्तज्यूहरू, किन जानु परेको सात प्रदेशमा तपाईँहरू?
हजुर हजुर। जस्तो आरतीजी यहाँले सुरुमा भने जस्तै सूचनाको हक चाहिँ वास्तवमा शासन प्रणालीको पारदर्शितासँग सम्बन्धित छ। यो शासन प्रणालीको जनताप्रति जवाफदेही हुने विषयसँग सम्बन्धित छ। यो सुशासन कायम गर्ने विषयसँग सम्बन्धित छ। यो भ्रष्टाचार नियन्त्रण गर्ने विषयसँग सम्बन्धित छ। यो त्यति मात्रै होइन, यो नागरिकको सशक्तिकरणसँग सम्बन्धित छ। राज्य प्रणालीको लगानीको सदुपयोग गर्ने विषयसँग सम्बन्धित छ। त्यति मात्र होइन, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारप्रति जनताको भरोसा र विश्वास आर्जन गर्ने विषयसँग सम्बन्धित छ र अन्ततः लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने विषयसँग सम्बन्धित छ। यति महत्त्वपूर्ण कुरोको प्रभावकारी कार्यान्वयन, यति महत्त्वपूर्ण लक्ष्य प्राप्त गर्नका लागि सूचनाको हकको प्रभावकारी कार्यान्वयन जरुरी छ। त्यो सूचनाको हकको प्रभावकारी कार्यान्वयन गर्ने दुईटा पक्ष छन्। एउटा सप्लाई साइड जो सार्वजनिक निकायमा रहेका पदाधिकारी र कर्मचारी, र अर्को डिमान्ड साइड जो लोकतन्त्रमा तिमी नै सूचनाको अन्तिम मालिक हो भनेर संविधान र कानुनले दिएको वर्ग। यो दुईटाको सबलतामा मात्रै त्यो कानुनको प्रभावकारी कार्यान्वयन सम्भव छ र अघि मैले भने जस्तो लक्ष्य प्राप्ति हुन्छ। अब अहिलेको परिस्थिति के देखियो भने कहीँ न कहीँ सप्लाई साइड आफूले गरेका गलत क्रियाकलापहरू, आफूले गरेका व्यथितिहरूलाई ढाकछोप गर्न सूचना नदिने कहीँ कतै चाहिँ एउटा बहाना बनाउन बाहेक अब त्यो सप्लाई साइड सूचनाको हक सम्बन्धी कानुन नबुझेका कारण नदिनुपर्ने अवस्थामा छैन। र कानुनले नै के भनेको छ भने आफै सार्वजनिक निकाय खुला र पारदर्शी हुनुपर्ने कुरा हो, तर यो गोप्य संस्कृतिबाट हुर्किएको चाहिँ कर्मचारी तन्त्र आफै खुला र पारदर्शी नहुँदाको अवस्थामा सूचनाको हकको प्रभावकारी कार्यान्वयनका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने डिमान्ड साइड। जनतामा एउटा चेतना आएर उनीहरूमा जागरण आएर उनीहरूले आफ्नो अधिकारको लागि चाहिँ लड्ने, सूचना माग्ने गरे भने चाहिँ मात्रै यसको प्रभावकारी कार्यान्वयन हुनुपर्ने अवस्थामा त्यो जनता जसलाई संविधान र कानुनले लोकतन्त्रमा सूचनाको अन्तिम मालिक तिमी हौ भनेर भनेको छ, त्यो जनतामा चाहिँ अझै पनि यसको चेतना पुर्याउन नसक्ने एउटा ठुलो असन्तोषको विषय थियो। त्यो असन्तोषको विषयलाई निराकरण गरेर जनतामा जागरण कसरी ल्याउने त भन्दा राष्ट्रिय सूचना आयोगले जनता जगाउने महाअभियान थाल्नुपर्छ र 2.75 करोड नेपाली जनताको घर घरमा यो विषय पुर्याउनुपर्छ भन्ने एउटा निष्कर्ष निकाल्यो। त्यो निष्कर्ष निकाल्दै गर्दा राष्ट्रिय सूचना आयोग स्वयं 2.75 करोड नेपाली जनताको घर घरमा जाने अवस्था सम्भव पनि छैन।
त्यसका लागि के होइन, त्यसका लागि हामीले केही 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 विषयहरू छनौट गऱ्यौँ।
त्यही भएर तपाईँहरूले स्थानीय तहका पदाधिकारीहरूलाई, हजुर, यहाँहरूले जनता जगाउने महाअभियान त भन्नुभयो, तर जुन जुन व्यक्तिहरूलाई गएर यहाँहरूले तालिम अन्तर्क्रियाहरू सञ्चालन गर्नुभयो नि, ती व्यक्तिहरू त फेरि राजनैतिक दलका पदाधिकारीहरू, त्यसमा पनि एउटा स्थानीय तहमा एउटा भनौँ न जुन चाहिँ त्यो कार्यकारी समितिमा भएका व्यक्तिहरूलाई तपाईँहरूले लक्षित गर्नुभयो, किन यो यी व्यक्तिहरूको चुनाव किन?
हजुर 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 हजुर, त्यसको म भन्दैछु। त्यो जनता जगाउने महाअभियानमा किन उहाँहरूलाई नै हामीले चाहिँ छनौट गरेर त्यहाँ पुग्यौँ भन्दा
भनेको त जनता भएन नेता भयो भन्न खोजेँ मैले।
होइन, जनता जगाउनका लागि उहाँहरूलाई सारथीको रूपमा प्रयोग गरेको म त्यही भएर म प्रश्न पार्न खोज्दैछु कि एउटा हामीले विद्यालयमा पाठ्यक्रममा समावेश गर्ने जनता जगाउनलाई, दोस्रो हामीले के लियौँ भने स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरू कुनै न कुनै रूपले 20 वर्षपछि जनताको विश्वास भरोसा जितेर आएका जनताका प्रतिनिधि भएका नाताले जनताको अधिकारका बारेमा उनलाई चेतना फैलाउने चाहिँ दायित्व मेरो हो भनेर उहाँहरूले भन्नुहुन्छ भन्ने पनि एउटा चाहिँ लक्ष्य राखेर, एउटा चाहिँ पवित्र मनसाय राखेर हामीले उहाँहरूलाई यो कुरो बुझाउन आवश्यक ठान्यौँ। त्यति मात्रै होइन, यसका दुईटा पक्ष छन्। स्थानीय तहलाई बुझाउनु पर्ने अहिले चाहिँ यो सूचनाको हकको बारेमा चाहिँ बुझाउनु पर्ने दुईटा के महत्त्वपूर्ण पक्ष छन्। एउटा त जनता जगाउने महाअभियानका सारथीका रूपमा उहाँहरू नै जनताका प्रतिनिधि भएका नाताले जनतामा तिम्रो यस्तो अधिकार छ भनिदिने कर्तव्य उहाँहरूबाट पालना हुन्छ भन्ने एउटा अपेक्षासहित, र अर्को दोस्रो अपेक्षा भनेको के हो भने कि अहिले सिंहदरबारको अधिकार पुरै स्थानीय तहमा सरेर गएको छ। जनताका आवश्यकताका सबै सूचना त्यहीँ छन्, जनताका आवश्यकताका सबै विकास निर्माणका कामहरू त्यहीँ छन्। त्यस कारणले ती स्थानीय तहहरू अब पारदर्शी, जवाफदेही, सुशासित भएन भने, जनताको सेवा प्रदायमा तिनले चुस्तता ल्याउन सकेनन् भने, सो हामीले ल्याएको क्रान्ति गरेर ल्याएको, सङ्घर्ष गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र फेरि जनतामा एउटा निराशा पैदा हुने अवस्था सिर्जना हुने हुनाले उहाँहरूलाई कहीँ न कहीँ हामीले गरेका प्रत्येक काम कारबाही निर्णयका बारेमा जनतालाई सुसूचित गर्नका लागि संविधान र कानुनले चाहिँ अनिवार्य गरेको छ है भनेर बुझाइदिनु पर्ने पनि एउटा अवस्था रहेको हुनाले दुईटै कुरालाई ध्यानमा राखेर एउटा जनता जगाउने महाअभियानका सारथीका रूपमा उहाँहरूलाई चाहिँ उपयोग गर्ने, उहाँहरूलाई चाहिँ बुझाउने र अर्को चाहिँ उहाँहरू स्वयंले जनतालाई चाहिँ सुसूचित गर्नु भएन भने संविधान र कानुनले उहाँहरूलाई कसैले न कसैले अनुगमन गरिरहेको छ, उहाँहरू कारबाही र चाहिँ दण्डको भागी हुनुहुन्छ भनेर जरुरी थियो।
तर आयुक्तजी, एउटा यसमा एउटा अहम प्रश्न उठ्छ, कस्तो भन्दा सूचनाको हकलाई जतिले बुझ्नु भएको छ र नेपालमा कार्यान्वयनको स्थितिलाई जतिले एउटा मूल्याङ्कन गर्नुभएको छ नि, उहाँहरूको मनमा एउटा सवाल उठ्न सक्छ अहिले यहाँको कुरा सुन्दै गर्दा, के भन्दाखेरि अहिले जुन कानुनले तोकिदिएको छ नि 3-3 महिनामा हामीले त्यो स्वतः प्रकाशन प्रोएक्टिभ डिस्क्लोजर गर्नुपर्छ भन्ने कुरा छ, तर पनि यदि हामीले सरकारी निकायहरूलाई मात्रै हेर्ने हो भने यहाँहरूकै अफिसले मलाई उपलब्ध गराएको तथ्याङ्क अनुसार 30% हाराहारीमा मात्रै सरकारी निकायहरूले यो सूचना चाहिँ प्रकाशित गरेका छन् भन्दा त ठुलो पाटो त नगरेको अवस्थामा छ, जबकि तिनलाई थाहा छ गर्नुपर्छ भन्ने जानकारी छ, तर पनि उहाँहरूले त्यो कुरालाई व्यवस्था गर्नुभएको छैन।
हजुर हजुर हो हजुर हो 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 छ हो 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 हो
अर्कोतिर तपाईँहरूले जनता जगाउने महाअभियान भनेर स्थानीय तहका नेताहरूलाई तपाईँले जागरुक गर्न प्रयास गर्नुभएको छ, राष्ट्रिय सूचना आयोगले गरेको छ, सराहनीय कार्य हो।
हजुर हजुर
तर भोलि त जनतालाई जागरुक बनाएपछि त उहाँहरूले सूचना दिनु पर्छ नि, त्यो अवस्थामा त म आफ्नो एउटा दुःख आफैले किन भनौँ बेसाउने भने बिहोर्ने भने जस्तो किसिमको कुरा भयो नि।
हो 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 बिहार्ने हो
भन्दाखेरि नेताहरूलाई समात्नुभन्दा बरु सामाजिक विभिन्न किसिमका संरचनाका मानिसहरूलाई समातेर यस्तो किसिमको अन्तर्क्रिया गर्दाखेरि बढी उपयोगी हुन्थ्यो कि?
हजुर। यहाँलाई त्यो लाग्यो होला, तर राष्ट्रिय सूचना आयोगले चाहिँ यसलाई दीर्घकालीन लक्ष्य राखेर यो कुरो गरेको छ। यहाँले उठाएको शङ्का भनौँ न, अहिले जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू स्वयंलाई देखिएको शङ्का यो राष्ट्रिय सूचना आयोगले पनि कहीँ न कहीँ सोचेको छ कि उहाँहरू नै त्यो स्थानीय तहको प्रमुख सूचना दिने पदाधिकारी भएका नाताले उहाँहरूले नै जनतालाई तिमी सूचना माग भन्दै कसरी हिँड्नु होला भन्ने यो हो
मैले उठाएको शङ्का भन्दा नि यो त देखिएको छ नि त, होइन? हो, आफैले सूचना दिनुपर्नेछ भोलि, आफै दिन नचाहेको अवस्था देखिन्छ अहिले।
अवस्था देखिएको बेला जनतालाई उहाँहरूले कसरी जागरण गर्नु हो, यो हामीले अहिले 5 वर्षभित्रै उहाँहरूले यो कुरो भनिदिनु होला, गरिदिनु होला भन्ने आशा धेरै राखेका छैनौँ।
जनतालाई माग माग भन्ने कुरा त्यही निकायले, होइन?
तर यो दीर्घकालीन लक्ष्यसहित हामीले जनप्रतिनिधिलाई किन बुझाएको भने 5 वर्षपछि जो अहिले मेयर हुनुहुन्छ, जो उपमेयर हुनुहुन्छ, जो अध्यक्ष हुनुहुन्छ, जो उपाध्यक्ष हुनुहुन्छ, 5 वर्षपछि उहाँहरू त्यही निकायको प्रमुख उपप्रमुख नरहन सक्नुहुन्छ।
हजुर।
त्यो बेला पनि त आखिर उहाँहरू जनताबाट निर्वाचित भएर आएको जनताको सेवामा घर दैलोमा जाने प्रतिनिधि र त्योभन्दा पनि माथिल्लो स्तरको जनप्रतिनिधि हुने आशासहित उहाँहरू जनताको घर दैलोमा जानुहुन्छ। त्यो बेला उहाँहरूले नै जो अर्को व्यक्ति स्थानीय तहमा नेतृत्व गरेर आउँछ, त्यो बेला अहिले बुझेका जनप्रतिनिधिहरूले 5 वर्षपछि उहाँहरूले जनताको घर घरमा दैलो दैलोमा गएर जनताको सेवा गर्ने उपयुक्त एउटा माध्यम नै यो सूचनाको हक रहेछ, जनताको घरमा गएर तपाईँहरू सूचना माग्नुहोस् भनेर 5 वर्षपछि उहाँहरूले भनिदिनुहुन्छ भन्ने एउटा अपेक्षा।
तपाईँको भनेको अर्थ अहिले हजुर जुन राष्ट्रिय सूचना आयोगले जुन अहिले लगानी गरिरहेछ त्यसको प्रतिफल अलिक ढिलो आउँछ भनेर बुझौँ।
र अर्को पनि म अर्थ चाहिँ म भनिहाल्छु, हजुर होइन, यो दीर्घकालीन मैले भने, तर अहिले तत्काल पनि त्यसका चाहिँ फाइदाहरू भएका छन्। जस्तो अहिले हेर्नुहोस्, कतिपय स्थानीय यो तहका उपमेयरहरू, उपाध्यक्षज्यूहरू, जसलाई स्वयं मेयर साहबहरूले, स्वयं अध्यक्षज्यूहरूले सूचना नदिएको अवस्थामा उपमेयरज्यूहरू नै, उपाध्यक्षज्यूहरू नै अहिले सूचनाको हकको प्रयोगकर्ताका रूपमा देखिनु भएको छ र उहाँहरूले जनताको घर घरमा गएर ल यो स्थानीय तहमा सूचना माग्नुपर्छ भनेर त्यसको अहिले नै जनता जगाउने अभियानमा परिणाम त्यो एकता स्वयं अध्यक्षज्यूहरू, मेयर साहबहरूले यो हामीले जुन सातै प्रदेशका 753वटै स्थानीय तहमा गएर जब हामीले सूचनाको हकको महत्त्व र यो सूचना प्रवाह नगर्दा स्थानीय तहले भोग्नुपर्ने कारबाही र चाहिँ दण्डका व्यवस्थाहरूका बारेमा बुझाइसकेपछि आएको एउटा परिवर्तन तपाईँहरूलाई म सुनाउन चाहन्छु कि शून्य अवस्थामा रहेको सूचना अधिकारी तोक्ने काम अहिले 753 मध्ये करिब करिब यो 50%, 50% स्थानीय तहले सूचना अधिकारी तोकेको स्थिति छ।
परिणाम देखिँदैछ। र कतिले यो कार्यक्रम हेर्दा हेर्दै पनि तोक्ने मनसाय बनाउन सक्नुहुन्छ होइन?
तोक्ने मनसाय उहाँहरूमा एउटा चेतना, एउटा बोध कि लोकतन्त्रमा जनताले सूचना माग्न आउँदा, लोकतन्त्रमा जनताले स्थानीय तहमा भएका काम कारबाही र हाम्रा निर्णयहरू चाहिँ माग्न आउँदा हामीले दिनुपर्छ, त्यो चाहिँ हाम्रो कर्तव्य एउटा लोकतान्त्रिक एउटा नेताको नाताले, र हामीले दिएनौँ कथम कदाचित भने त्यसको अनुगमन गर्ने, त्यसलाई कारबाही गर्ने, त्यसलाई दण्ड गर्ने कानुनी व्यवस्था छ र कुनै निकायले हेरिरहेको छ भन्ने बोध भइसकेपछि 50%ले सूचना अधिकारी तोक्नुभयो। मलाई लाग्छ म ठ्याक्कै तथ्याङ्कका रूपमा भन्न सक्दिनँ, तर 25%को हाराहारीका स्थानीय तहले प्रोएक्टिभ डिस्क्लोजर गर्न थाल्नु भएको छ र यो अभियानका रूपमा केही अभियन्ताहरूले 753वटै स्थानीय तहमा चाहिँ 18 बुँदे सूचना माग गर्नुभएकोमा 200वटा स्थानीय तहले त हामीले सूचना दियौँ भनेर राष्ट्रिय सूचना आयोगमै जानकारी पठाइसकेको अवस्था छ र मलाई लाग्छ त्योभन्दा बढी स्थानीय तहले सूचना मागकर्तालाई पनि दिएको हुनसक्छ।
फरक परेको छ भन्नुहुन्छ। हजुर, एउटा कुरा आयुक्तजी, हजुर।
त्यसै परिणाम आएको छ। तर यहाँले भने जस्तो अहिले नै उहाँहरूले जनता जगाउनु महाअभियानको सारथी बनिदिनु भएन भने पनि 5 वर्षपछि उहाँहरू त्यो तहको नेतृत्वमा नरहेपछि उहाँहरूका लागि जनतामा गएर जनताको सेवा गर्ने सबैभन्दा एउटा चाहिँ उपयुक्त टुल्स नै सूचनाको हक हुन्छ भन्ने विश्वासका साथ हामीले यो गरेका हौँ। र त्यो जनता जगाउने महाअभियानको अर्को पनि मैले महत्त्वपूर्ण पाटो चाहिँ अघि भन्दै गर्दा यहाँ बिचको प्रश्नले छुटो, अर्को जनता जगाउने महाअभियानमा हामीले कसलाई सारथी बनाएका छौँ भने राजनीतिक दल।
हाम्रो देशको नेताहरूको त समस्या के हो भन्दाखेरि अधिकांश, सबै त नभनौँ तर अधिकांश नेताज्यूहरूले बोल्न त जे पनि बोलिदिनुहुन्छ तर आफू उदाहरणीय बनिदिनुहुन्न।
हजुर हजुर
जस्तो यहाँहरूकै प्रयास थियो नि विगतमा, यहाँहरूले त काम गर्दै आउनु भएको छ नि राजनीतिक दलहरूसँग, तपाईँहरूको सबै कुरा जे जे कानुनले भन्छ त्यो कुरा प्रकाशमा ल्याइदिनुहोस्, सूचना अधिकारी तोकिदिनुहोस् होइन, त्यसपछि गएर तपाईँहरूका यो निर्वाचनमा भएका खर्चहरूलाई पारदर्शी बनाइदिनुहोस् भनेर तपाईँहरूले त प्रयास गर्नुभएको हो नि, तर उहाँहरूले त त्यति धेरै त्यो कुरामा वास्ता गरेको त देखिँदैन नि।
हो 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 हामीले त्यो प्रयास गरिसकेर राष्ट्रिय सूचना आयोगले आदेश जारी गरिसकेपछि अब यहाँले भने जस्तो उहाँहरूले धेरै वास्ता गरेको अवस्था छैन, तर केहीले न्यूनतम पालना गर्न थालेको स्थिति छ।
हजुर,
तर राष्ट्रिय सूचना आयोगले एउटा के बाटो अपनाएको छ आरतीजी भने कि सबै समाधान दण्ड कारबाहीबाट मात्र हुँदैन, अरू अरू पनि उपायबाट समाधान निस्किन्छ भन्ने एउटा निष्कर्षसहित अहिले राष्ट्रिय सूचना आयोगले राजनीतिक दलहरूसँग चाहिँ कस्तो समाधानको बाटो खोजेको छ भने म यहाँलाई एउटा उदाहरण दिएर भनौँ कि कुनै एउटा व्यक्ति नास्तिक थियो अरे, ऊ नास्तिक भएका कारणले उसले भगवान् रामको नाम लिनै नचाहने, म कुनै पनि हालतमा भगवान् रामको चाहिँ नाम लिन्न भनेर ऊ चाहिँ रामको नामै लिन चाहने। अब यो मानिसलाई कसरी भगवान् रामको नाम लगाउने भनेर एउटा कुनै मानिसले चाहिँ तपाईँ ठिक छ राम नभन्नुहोस् तर मरा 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 भनिदिनुहोस् न, ल मरा मरा चाहिँ म भन्न तयार छु भन्दा मरा मरा भन्दाखेरि राम भनिएको थियो अरे।
भने मरा भन्न सिकाएर राम भन्यो, मरा भन्दा राम भन्यो।
त्यस्तै दण्ड कारबाही होइन, राजनीतिक दलहरूलाई तपाईँहरू दिनुहोस् दिनुहोस् होइन कि हामीहरू अब अहिले अनुनय विनय के गरिरहेको छौँ भने लोकतन्त्रमा यो कानुन ल्याउने तपाईँ नै भएको हुनाले तपाईँका कार्यकर्तालाई सूचना माग्नका लागि प्रेरित गरिदिनुहोस्, आफ्नो पार्टीको प्रशिक्षणमा अरू पार्टीका यावत कुरा गर्नुहोस्, तर एउटा सेसन चलाएर 1 घन्टाको 1.5 घन्टाको चलाएर कि तिमी सूचना माग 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 भनिदिनुहोस् भनेर हामीले त्यो थालेपछि उहाँहरूले सूचना माग्दै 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 गएपछि अन्त माग्ने आफू नदिने हुँदैन र उहाँहरू सूचना दिनका लागि प्रेरित हुनुहोला भन्ने एउटा चाहिँ पवित्र मनसायसहित अहिले जनता जगाउने महाअभियानको एकमात्र सारथीको रूपमा राजनीतिक दलहरूलाई चाहिँ हामीले लिएर अहिले हामीले सत्तासीन नेकपाका केन्द्रीय नेतृत्ववर्गहरूसँग बसेर हामीले अन्तर्क्रिया गरिसक्यौँ र अर्को प्रमुख प्रतिपक्षी दलसँग पनि यो अन्तर्क्रिया गर्ने क्रम जारी छ र हामीले जनता जगाउने महाअभियानका सारथीका रूपमा अब जनप्रतिनिधि र चाहिँ राजनीतिक दलको नेतृत्वलाई नै अगाडि बढाउने एउटा उद्देश्य राखेका छौँ।
जस्तो राष्ट्रिय सूचना आयोगको प्रयास त पक्कै पनि सराहनीय छ होइन, थोरै साधन स्रोत, थोरै जनशक्ति होइन, त्यति हुँदाहुँदै पनि तपाईँहरू लागि पर्नु भएको छ, त्यसको हामी पनि सराहना गर्छौँ।
हजुर हजुर
तर यसैबिच तपाईँहरूले एउटा अर्को पनि आरोप छ।
हजुर
के आरोप छ भन्दाखेरि जस्तो राष्ट्रिय सूचना आयोगले सातै प्रदेशमा गएर काम गर्न त खोजेको छ, तर एउटा भनौँ न यो प्रादेशिक सूचना आयोगको गठन गर्नुपर्ने अथवा राष्ट्रिय सूचना आयोगको कार्यालयहरू नै खोलिनुपर्ने तर्फ सूचना आयोग चाहिँ त्यति धेरै चिन्तित छैन।
हजुर हो।
आफै गएर काम गर्ने र अखबारहरूका सञ्चार माध्यमका समाचारका शीर्षकहरू बन्ने अथवा समाचार बन्ने उहाँहरूलाई बढी रहर छ भन्ने आरोप छ नि।
अब यो चिन्ता कसरी प्रकट गर्ने हो भन्ने कुरो मैले पनि बुझ्न सकेको छैन। जहाँसम्म मैले भन्नुपर्दा अहिले सबैभन्दा बढी चिन्तै हाम्रो यो राष्ट्रिय सूचना आयोग एउटा केन्द्रमा रहेको आयोगले समग्र देशव्यापी रूपमा सूचनाको हकको प्रभावकारी कार्यान्वयन गर्न सम्भव छैन। त्यसै कारणले यो भर्सक प्रदेश प्रदेशमा के अरे प्रादेशिक कानुन बनाएर प्रादेशिक सूचना आयोगै गठन गर्नुपर्छ भनेर हामीले सरकारलाई संविधान संशोधनका बेलादेखि नै हामीले झकझगाउँदै आएका छौँ। र अहिले कानुन संशोधन यदि गरेर यो सँगै अहिलेको राष्ट्रिय सूचना अहिलेको जुन सूचनाको हक सम्बन्धी ऐन 2064मा संशोधन गरेर भए पनि सातैवटा प्रदेशमा प्रादेशिक सूचना आयोग गठन गर्न पनि हामीले सुझाव दिइसक्यौँ। हो, त्यति बेला त्यो गर्न अहिले सम्भव छैन, तत्काल छैन, 2-3 वर्ष लाग्छ, कानुन निर्माण गर्नुपर्ने कुरा छ, कानुन संशोधन गर्नुपर्ने कुरा छ र ढिलो हुन्छ भने कम्तीमा अहिले राष्ट्रिय सूचना आयोगलाई 7वटा प्रदेशमा 7वटा कार्यालय खोल्नका लागि चाहिँ आवश्यक कानुनले कार्यालय खोल भन्छ, तर त्यसका लागि चाहिने लजिस्टिक, जनशक्ति, त्यसका लागि साधन स्रोत दिने त सरकारले हो।
छ भने पनि कार्यालय चाहिँ खुल्नु पर्यो।
त्यो सरकारलाई हामीले आग्रह गरेछौँ, तर सरकारबाट एउटा आश्वासन प्राप्त छ, तर त्यसमा कार्यान्वयन भएको छैन।
त्यसको निम्ति पहल कस्तो भइरहेछ? हजुर।
त्यस कारणले यसमा हामीले चिन्ता नगरेको होइन, सबैभन्दा अत्यधिक चिन्तै हाम्रो अहिले यही विषयमा केन्द्रित छ। र हामीले मलाई लाग्छ त्यो जनता जगाउने महाअभियानमा हामी सातै प्रदेशमा जानुको एउटा अर्थ त्यहाँ सञ्चारकर्मीहरूलाई पनि हामीले ट्रेनिङ दिएका थियौँ, उहाँहरूलाई हामीले प्रेरित गऱ्यौँ कि तपाईँहरूले एउटा आवाज उठाउनुहोस्, तपाईँहरूले त्यहाँ एउटा लबिङ गर्नुहोस् र के गर्नुहोस् भने यो प्रदेशमा प्रादेशिक सूचना आयोग गठनका लागि छुट्टै कानुनका लागि सांसदज्यूहरूलाई चाहिँ आग्रह गर्नुहोस् भनेर पनि हामीले भन्यौँ। त्यस कारणले हामीले चिन्ता नगरेको होइन, हाम्रो चिन्ता चाहिँ अहिले परिणाममा नदेखिएको मात्र हो।
जस्तो राष्ट्रिय सूचना आयोग जस्तो महत्त्वपूर्ण ठाउँमा 4 वर्षको कार्यकाल यहाँले बिताइसक्नु भएको छ र आएको दिनदेखि अहिलेसम्म यहाँहरूको चिन्ता चासो पक्कै पनि सूचनाको हकलाई कसरी कार्यान्वयन गर्ने, कसरी जनतासम्म पुर्याउने भन्ने विषय नै यहाँहरूको केन्द्रबिन्दु त पक्कै पनि रहेको छ।
हजुर हजुर हो
र समस्याका स्वरहरू पनि यहाँले सुन्नुहुन्छ, आवेदन पर्छन्, व्यक्ति भेट्दै पछि पनि यही कुरा हुन्छ, हामीसँगैको भेटघाटमा पनि हामी यही कुरा गरिरहेको हुन्छौँ होइन? भन्दा के छ त तपाईँहरूको अनुभवले के भन्छ, साँच्चैमा यो सूचनाको हकको प्रचलन अथवा सम्वर्धन अथवा जुन अहिले हामी प्रचलनमा आएन, व्यवहारमा आएन भन्छौँ नि, व्यवहारमा आउन नसक्नुको सबैभन्दा ठुलो चुनौती चाहिँ के रहेछ?
हजुर। यसको दुईटा, मैले धेरै अरू पनि तपसिलका समस्याहरू छन्, म तपसिलमा जान चाहन्न। महत्त्वपूर्ण दुईटा मैले समस्या देखेँ मेरो अनुभवले। एउटा जनतामा जागरणको कमी, जनता जागेको दिन आफ्नो अधिकार जसरी पनि प्राप्त गर्छ, त्यस कारण त्यो जनतामा चेतनाको कमी, त्यसै कारणले समाधानका लागि राष्ट्रिय सूचना आयोगले जनता जगाउने अभियान थालेको छ। अर्को समस्या, अर्को बाधा व्यवधान भनेको कानुनी केही अडचनहरू छन्, तिनको संशोधन नगरेसम्म यसको प्रभावकारी कारण अझै पनि कठिन छ र त्यसका लागि पनि राष्ट्रिय सूचना आयोगले सरकारलाई संशोधनको सिफारिस गरेर पठाइसकेको छ।
तपाईँले संशोधनको लागि हजुर जस्तो संशोधनको सिफारिसमा धेरै कुराहरू परेका होलान्, तर दुई चारवटा कुराहरू महत्त्वपूर्ण कुराहरू बुँदागत रूपमा भन्दाखेरि
महत्त्वपूर्ण कुराहरू के छ भने, जस्तै यो कानुनले के भन्छ भने जनता सूचना माग्न नआए पनि सार्वजनिक निकाय आफै खुला र पारदर्शी भएर सूचना प्रवाह गर्नुपर्ने। अघि तपाईँले उल्लेख सक्नुभयो कि सरकारी निकायहरू 30% मात्रै अहिलेसम्म प्रोएक्टिभ डिस्क्लोजर, स्वतः खुलासा गरेर 3-3 महिनाको विवरण सार्वजनिक गरे।
हो
त्यसका लागि घुमाउरो तरिकाले आयोगले चाहिँ उसलाई दण्ड गर्न सक्ला, तर प्रष्ट ढङ्गले त्यो प्रोएक्टिभ डिस्क्लोजर नगर्ने सार्वजनिक निकायलाई के गर्ने भन्ने कानुनी व्यवस्था नभएको एउटा अप्ठ्यारो भएकोले अहिले प्रोएक्टिभ डिस्क्लोजर नगर्ने कार्यालयका पदाधिकारीलाई कारवाही गर्ने एउटा हामीले चाहिँ सिफारिस गरेका छौँ।
मौन छ।
अर्को चाहिँ अहिले एउटा नियतै खराब राखेर, जस्तो सूचना माग्न कुनै नागरिक आयो, दर्तै नगरेदेखि त झन्झटै पार भयो, निवेदनै दर्ता नगर्ने कार्यालयहरू, त्यसको समाधानका लागि के राष्ट्रिय सूचना आयोगले सिफारिस गरेको छ भने यदि कुनै कार्यालयले नियत खराब राखेर नागरिक सूचना माग्न आउँदा निवेदन दर्ता गरेन भने राष्ट्रिय सूचना आयोगले सिधै पुनरावेदन लिन सक्ने एउटा चाहिँ सिफारिस गऱ्यौँ। त्यस्तै अहिले हामीले इमेल मार्फत पनि सूचना लिने दिने संस्कृतिको विकास होस् र पुनरावेदन पनि इमेलबाट लिने भनेर एउटा चाहिँ ट्रेनिङ पनि चलायौँ, एउटा सुरुवात पनि भएको छ, तर त्यसलाई कानुनले वैधता मान्दैन। त्यस कारणले त्यो इमेलबाट पनि सूचना माग्ने र पुनरावेदन गर्ने विषयलाई वैधता दिने चाहिँ पनि सिफारिस गरेका छौँ। त्यस्तै वर्गीकरणको समस्या छ। सूचनाको वर्गीकरण गर्न मुख्य सचिवज्यूको संयोजकत्वको जुन समिति छ त्यसले अहिलेसम्म वर्गीकरण गरेको छैन। यो कहिलेसम्म नगर्दा हुने हो भनेर नै कानुनमा प्रष्ट व्यवस्था भएन। त्यस कारणले 3 महिनाभित्र कम्तीमा यो वर्गीकरण गरिसक्नुपर्छ भन्ने पनि हामीले सुझाव दिएका छौँ।
हजुर।
त्यस्तै प्रादेशिक सूचना आयोग गठनको चाहिँ सुझाव दिएका छौँ। त्यसै गरी हामीले यो सूचना अधिकारीहरूलाई सुविधा सम्पन्न गराइनुपर्छ भनेर दिएका छौँ। त्यसै गरी हामीले यो डाटालाई ओपन गर्दा पनि यो मेसिन रिडेबल फर्मेटमा रिडिस्ट्रिब्युट हुने गरी, रियुज हुने गरी अहिले संसारमा नै यो डेटा ओपन गरेर चाहिँ समृद्धि हासिल गरेको सन्दर्भमा यहाँ पनि दफा 5 मा चाहिँ त्यो डेटा ओपन गर्दाखेरि मेसिन रिडेबल फर्मेटमा रिडिस्ट्रिब्युट र रियुज गर्ने खालको हुनुपर्छ भनेर पनि हामीले दिएका छौँ। त्यस्तै यो आयोगको आयुक्तहरूको न्युट्रालिटीका लागि चाहिँ यसको तटस्थतालाई अझ गरिमामय बनाउनका लागि अहिले चाहिँ त्यति बेला चाहिँ यो राष्ट्र प्रमुखका हैसियतले सायद प्रधानमन्त्रीले शपथ ग्रहण गराउने व्यवस्था गरेको हुनसक्छ, तर अहिले हुँदाहुँदै प्रधानमन्त्रीबाटै शपथ ग्रहण गराउने जुन व्यवस्था छ त्यसले कहीँ न कहीँ तटस्थतामा प्रश्न उठ्ने भएको हुनाले यो डेमोक्रेटिक एउटा चाहिँ मूल्य मान्यता पनि हो। त्यो प्रधान न्यायाधीशबाट चाहिँ गराउने व्यवस्थाका लागि यावत सुधारका चाहिँ प्रयाससहित हामीले अहिले सरकारलाई सिफारिस गरेका छौँ।
कानुनमा समय अनुसारको परिमार्जन हुनु भनेको आवश्यक कुरा हो, त्यसको निम्ति यहाँले प्रयास पनि गरिराख्नु भएको छ।
हजुर
तर यसै सन्दर्भमा सम्बन्धित विज्ञहरू जो कानुनका विद्यार्थी हुनुहुन्छ र जससँग हामी यही कार्यक्रममा अन्तर्क्रिया पनि गर्छौँ, उहाँहरूमध्ये केहीले के पनि भन्नुभएको छ भन्दाखेरि वास्तवमा सूचना को हकको सन्दर्भमा कानुन बाधक होइन।
हजुर हजुर
किन बाधक होइन भन्दाखेरि यो हामीले जति पनि सूचनाका वर्गीकरणका कुराहरू छ त्यसलाई त एक किसिमले संविधानले पनि वर्गीकरण गरिदिएको छ, यो दिन हुने यो दिन नहुने भनेर होइन।
हजुर हजुर
त्यति मात्रै होइन कि अब सूचना माग गर्दाखेरि दिने जुन समयावधि छ त्यो बढीमा 15 दिन बढीमा 7 दिन भनेर तोकेको हो।
हो सकिन्छ।
पहिलो दिन पनि त दिन सकिन्छ नि, 15 दिनै किन कुर्नु पर्यो र?
हो
अथवा यस्ता सन्दर्भहरूका कुराहरू चाहिँ नि जुन कानुनी प्रावधानहरू छन् त्यो भनेको चाहिँ नि प्रवृत्तिगत समस्या बढी छ, कानुनी समस्या चाहिँ बढी छैन है, यो त खालि भन्ने बहाना हो भनेर भन्नुहुन्छ उहाँहरूले।
त्यो हो अहिले एकदम यो उहाँ जसले यो कुरो उठाउनुभयो त्यो कुरो नाजायज होइन कि वास्तवमा प्रवृत्ति नै खराब हो।
हजुर। अनि अर्को कुरा पनि यसैमा जोडेँ मैले, जुन यहाँले भन्नुभयो नि यदि सूचना नदिए भने के हुन्छ, प्रोएक्टिभ डिस्क्लोजर नगरिदियो भने के हुन्छ भन्ने कुरामा कानुन मौन भएको हुनाले दण्डको पनि हामीले प्रस्ताव गरेको छौँ भन्नुभयो होइन।
हो हो
त्यो त झन् नकारात्मक भयो। एकदमै राम्रो गर्ने सर्वोत्कृष्टलाई हामी किन प्रोत्साहन गर्दैनौँ? प्रोत्साहन गर्ने मेकानिजम चाहिँ नल्याउने, दण्डको मेकानिजम पहिला ल्याउने, यो त नकारात्मक मानसिकता हो भन्ने पनि एक कुरा छ।
होइन होइन, यस्तो आरतीजी, हामीले सकेसम्म सरकारमा ठिक कुरो, हामीले 4 वर्षसम्म उत्प्रेरित गर्ने, हामीले उहाँहरूलाई जागरुक बनाउने नै प्रयास गरेका हौँ।
हजुर, यो मेरो भन्दा पनि सरोकारवालाहरूको कुरा हो। हजुर हजुर।
मैले यसको अर्थ यो नहुने बित्तिकै सूचनाको हकको पुरै कार्यान्वयन नै भएन भनिनँ नि, मैले यत्रो सकारात्मक परिणामहरूका विषयमा पनि भने, तर अझै पनि 11 वर्ष भयो यो कानुन आएको। यसको प्रभावकारी कार्यान्वयनले राखेको लक्ष्य शासन प्रणालीको पारदर्शिता, जवाफदेहिता, सुशासन, भ्रष्टाचार नियन्त्रण गर्ने जुन पवित्र लक्ष्य चाहिँ सूचनाको हकको प्रभावकारी कार्यान्वयनले राखेको छ, त्यो पवित्र लक्ष्य हासिल गर्नका लागि कहीँ न कहीँ हामी यो गोप्य संस्कृतिबाट हुर्किएको मानसिकता भएको चाहिँ कर्मचारी प्रशासन, त्यो सार्वजनिक तहमा पनि त्यो मानसिकता रहनु, हामी लोकतन्त्र आइसक्दा पनि आफैले आफैलाई लोकतान्त्रिक आचरणमा रूपान्तरण गर्न नसकेको परिस्थितिमा कहीँ न कहीँ कानुनी कडाइले पनि त्यसलाई चाहिँ प्रभावकारी कार्यान्वयनमा चाहिँ डोर्याउन सकिन्छ कि भनेर प्रयास हो।
ल्याउँछ कि भन्ने प्रयास
आफैमा कानुन त्यति नराम्रो भन्ने छैन। यो कानुनको म अझै भन्छु संशोधनको सिफारिस गरेको छ, तर जति अहिले चाहिँ कानुनले दिएको अधिकार छ त्यसको मात्रै अधिकतम उपयोग गर्न सकियो र जनताले आफ्नो अधिकार लिन यदि गए भने प्रत्येक कार्यालयका कर्मचारी हुन्, चाहे चाहिँ सार्वजनिक निकायका पदाधिकारी हुन्, उनी स्वयंलाई पनि सदाचारी बन्न प्रेरित गर्छ।
दिनुपर्छ भन्ने कुरा गर्नुपर्छ भन्ने कुरा गरिदिइसकेपछि त होइन।
किनभने मानिस अहिले लोभी लालची छ। यो लोभी लालची संस्कार भएको यो चाहिँ समाजमा कम्तीमा जनता मैले गरेका प्रत्येक काम कारबाही र निर्णय माग्न आउँछन् र मैले दिन बाध्य छु भन्ने कुरा स्थापित गर्न सकियो भने पनि लोभ र लालच भएको मानिसमा पनि सदाचारी बन्न प्रेरित गर्छ भन्ने मात्र मेरो कुरा हो।
हजुर, एकदमै भनौँ न महत्त्वपूर्ण सन्दर्भमा हामी चर्चा गरिरहेछौँ र तपाईँको अभिव्यक्तिले पनि हामीले अझ रोचक बनाइरहेछ यो हाम्रो प्रस्तुतिलाई।
हजुर हजुर
तर पनि अब लगभग हामी कार्यक्रमको अन्तिमतिर नै आइसकेका छौँ।
हजुर
आयुक्तज्यू, कस्तो भन्दाखेरि राष्ट्रिय सूचना आयोगले प्रयास गरिरहेको छ, तर यसमा राज्यका अन्य संयन्त्रहरू पनि जोडिन जरुरी हुनुहुन्छ होइन।
हो हो
जस्तो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको जुन निकाय छ, त्यसै गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको जुन निकाय छ, त्यसै गरी विभिन्न छरेर रहेका यससँग सम्बन्धित निकायहरूले पनि एउटा साथ सद्भाव र तपाईँले खोजेको जस्तो सहयोग गरिदिएदेखि सायद फरक हुन्थ्यो होला, नभएको हो कि अन्तिममा उहाँहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
हो हजुर हजुर। हामी जनता जगाउने महाअभियानका रूपमा राजनैतिक दलदेखि लिएर जनप्रतिनिधिहरूसँग हारगुहार गर्नका लागि पुग्यौँ। यो कम्तीमा राज्य प्रणालीबाटै चेतना फैलाउने काम गरिदिएदेखि राष्ट्रिय सूचना आयोग विशुद्ध न्याय निरूपण गरेर बस्ने निकायको रूपमा रहँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसका लागि चाहिँ म उहाँहरूलाई के अपिल गर्न चाहन्छु भने यो कानुनका बारेमा जानकारी गराउने, यो कानुनका बारेमा जनतामा चेतना फैलाउने र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ संस्थागत गरेर अब कुनै पनि तानाशाहले खोज्न नसक्ने बनाउने दायित्व राष्ट्रिय सूचना आयोगको मात्र होइन, सबै निकाय र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको भएको हुनाले सबैले आफ्नो ठाउँबाट यो सूचनाको हकको प्रभावकारी कार्यान्वयनमा सहयोग पुर्याएर शासन प्रणालीलाई पारदर्शी, जवाफदेही, सुशासित बनाऊ र समृद्ध र सुखी नेपालीको चाहना पुरा गर्नका लागि म सबैलाई अपिल गर्न चाहन्छु।
हजुर, धन्यवाद आयुक्तज्यू, यहाँको महत्त्वपूर्ण विचार र समयको निम्ति नेपाल टेलिभिजनको स्टुडियोमा आइदिनु भएको छ, त्यसको निम्ति पनि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हामीले बारम्बार भन्दै आइरहेका छौँ कि सूचना एउटा यस्तो शक्ति हो जसले एउटा व्यक्तिदेखि समाज अनि देश अनि विश्व नै परिवर्तन गर्न सक्ने हैसियत राख्दछ। यसै विषयमा राष्ट्रिय सूचना आयोगले पनि धेरै काम गर्ने प्रयास गरिरहेको भन्ने सन्दर्भमा आज हामी चर्चा गरिरहेका छौँ। तर यहीँनिर सवाल उठ्छ कि अहिलेको परिवर्तित राज्य संरचना सँगसँगै राष्ट्रिय सूचना आयोगको उपस्थिति पनि कहाँ र कसरी हुनुपर्छ भन्ने बारेमा सम्बन्धित निकायले सोच्नु त जरुरी भइ नै सकेको छ। फेरि अर्कोतिर अहिले हाम्रो देशले समृद्धिको एउटा नारा अथवा लक्ष्य लिएर अगाडि बढिरहेको छ। यो लक्ष्य त्यति बेला मात्रै पुरा हुन सक्छ जब राज्यले जति पनि सुविधाहरू जनताको नाउँमा अगाडि बढाएको छ त्यसलाई लक्षित समूहले उपयोग गर्न सक्नेछन्। अनि यो त्यति बेला मात्रै सम्भव हुनेछ जब सूचनाको हकलाई हामी पूर्ण रूपमा कार्यान्वयन गर्न सक्दछौँ। यति भन्दै कार्यक्रम सूचना मेरो हकबाट हामी सबैले बिदा लिनुपर्ने बेला भइसकेको छ। हामी आगामी अर्को कार्यक्रममा फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।